रङ्गखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु एउटा विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइबका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको जानकारी। नेपाली फिल्म नगरीमा सेलिब्रेटीहरूका साथीहरू प्राय कम नै हुने गर्छन्, विशेषतः हिरोइनहरूका। को कति बेला कसको कारणले मनमुटाव हुन्छ त्यो भने ठम्म्याउनै गाह्रो हुन्छ नेपाली फिल्म नगरीमा। आज तपाईहरूलाई हामी नेपाली हिरोइनहरूका साथीका बारेमा केही जानकारी दिँदैछौँ। अभिनेत्री वर्षा शिवाकोटीका साथीहरू प्राय कम नै हुने गर्छन्। उनी पहिले त झन् साथी नै बनाउन चाहन्नथिन्। फिल्म क्षेत्रमा कुनै पनि हिरोइनसँग उनी नजिक थिएनन्, तर अहिले वर्षा फेरिसकेकी छिन्। वर्षा शिवाकोटीको साथी पनि बनिसकेका छन्। उनको साथीको रूपमा अभिनेत्री आँचल शर्मा छिन्। यो वर्षाले बारम्बार भन्दै आएकी छिन्। आँचलसँग आफू मिल्ने पनि वर्षाले बताउँदै आएकी छिन्। अभिनेत्री केकी अधिकारी, रिमा विश्वकर्मा र बेनिसा हमाल त फिल्म नगरीका मिल्ने साथी हुन् भन्दा फरक पर्दैन। उनीहरूको मित्रता स्वर फिल्मबाट नै हो। केकीले भने फिल्म नगरीमा फड्को मारिसकेकी छिन्। रिमा र बेनिसाको करियर अहिले स्थिर छ, तर पनि उनीहरू ह्याङआउट गर्न भने मन पराउँछन्। फिल्म क्षेत्रमा यी तीनको जोडी उदाहरणीय पनि बनिसकेको छ। अभिनेत्री नम्रता श्रेष्ठको साथी को होला? नम्रताले भनेअनुसार उनी अभिनेत्री करिश्मा मानन्धरसँग बढी ह्याङआउट गर्न रुचाउँछिन्। नम्रता र करिश्मा फुर्सद भयो भने भेट्छन्। अभिनेत्री करिश्मा मानन्धर नम्रता श्रेष्ठको रेस्टुरेन्ट एटिक 10 वर्ष पुगेको अवसरमा आयोजना भएको कार्यक्रममा पनि पुगेकी थिइन्। करिश्मा नम्रताकी मिल्ने साथी हुन्। अभिनेत्रीहरूमा झगडा मनमुटाव खुबै भइरहेको हुन्छ। अभिनेत्रीहरू चाँडै मिल्छन् र चाँडै झगडा पनि गरिहाल्छन्। उनीहरू थोरै मात्र साथी बनाउन रुचाउँछन्। अभिनेत्री पूजा शर्माको नेपाली फिल्म नगरीमा साथीहरू कम छन्। उनी अभिनेत्री वर्षा शिवाकोटी र शिल्पा पोखरेलसँग बढी मिल्छिन्। छायाङ्कनबाट फुर्सद पाउन साथ पूजा वर्षा र शिल्पासँग बढी देखिएको देखिन्छ। अभिनेत्री रेखा थापा निर्देशक दिपाश्री निरौलासँग नजिक छिन्, तर उनीहरूबीच मनमुटाव पनि भएको सुनिन्छ। कहिले त उनीहरू बोलचाल नै गर्दैनन्, तर जे भए पनि उनीहरू नजिकका छन्। अब कुरा गरौँ अहिलेकी व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी देवी शाहको बारेमा। साम्राज्ञीको फिल्मी नगरीमा साथीहरू कमै देखिएका छन्। साम्राज्ञी फिल्मकर्मीहरूसँग कमै नजिक छिन् भन्दा पनि फरक पर्दैन। बरु प्रेम जीवनमा नि साम्राज्ञी बढी रमाएको पाइन्छ। उनले चिल गर्ने साथीहरू फिल्म बाहिरका हुन्छन्। अब कुरा गरौँ अभिनेत्री निता ढुङ्गानाको बारेमा। निता ढुङ्गानाको पनि नेपाली फिल्म नगरीमा साथी कमै पाइन्छ। उनी मोडल भावना गुरुङसँग बढी देखिन्छन्। भावना चर्चित कलाकार होइनन्, निताका लागि उनी सहज पनि छिन्। नेपाली फिल्मका हिरोइनहरू साथी कम बनाउँछन्, तर उनीहरूको मित्रता दिगो भने भएको पाइँदैन। दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्ने गर्न नबिर्सिनुहोला।